लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगफलहरू चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 21 तारिक पर्न गएको रहेछ। अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 6 गते है। र साथै टिबेटी महिनाको चाहिँ तपाईँको छे निसुचाचिक 21 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ लुङ्गी ठेपा पर्न गएको रहेछ है। अब यो लुङ्गी ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ्गी ठेपा चाहिँ लुङ भन्नाले चाहिँ वायु है, अनि ङी भन्नाले चाहिँ दुई। अब वायु दुईको योग पर्न गएको रहेछ है। अनि यसै योगलाई चाहिँ हामीले सम्पदा योग भनेर पनि भन्ने गर्दछौँ है। अब यस योग चाहिँ राम्रो योग रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि हरेक कुरा गर्न सकिने रहेछ है। अब यस योग पारेर चाहिँ हजुरहरूले कुनै पनि कुरा थालेको छ भने चाहिँ छिटो पूर्ण हुन्छ भनेर बताइन्छ है। अनि यस योगमा हजुरहरूले चिताएको कुरोहरू चाँडै पुरा हुन्छ भनेर बताइन्छ है। अब यसै योगमा चाहिँ अब विदेश यात्राहरू है, लामो यात्राहरू गर्न पनि मिल्ने रहेछ कुनै कार्यको निम्ति है। अनि यसै योगमा चाहिँ अब कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरू मिलाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अब भन्नु पर्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको फेरि योग दुईटा पर्न गएको रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यो योग चाहिँ कति बजीसम्म छ त अनि नयाँ योग चाहिँ कति बजीदेखि लाग्दो रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि दिनको 3 बजेर 24 मिनटदेखि है फेरि तपाईँको मेलुङ ठेपा भन्ने पर्न गएको रहेछ। अब यो मेलुङ ठेपा भन्ने योग चाहिँ के कस्तो योग हो त अनि के कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यो मेलुङ ठेपा भन्नाले चाहिँ मे अर्थात् अग्नि, लुङ अर्थात् वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यसै योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यो योग पनि धेरै राम्रो योग रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि है सुङमाको पूजाहरू गर्न भयो, धर्मपालाहरूको पूजाहरू गर्न है, कुलहरू बुझाउन भयो, अनि इष्टदेवको पूजाहरू गर्न भयो है। अब इष्टदेव भनेर त अब मैले सधैँ हजुरहरूलाई भनेको हो है कि आफ्नो इष्टदेवहरू हुन्छ, आफ्नो केप्ता ठुम्ता भनेर है। अब त्यस्तो इष्टदेवहरू हुन्छ, आफ्नो अङ्क अनुसार परेको हुन्छ। केप्ता भनेर अब केमे भनेर जन्मन्दाको अङ्क अनुसार अब इष्टदेवहरू निक्लेको हुन्छ है। अनि त्यस्तै प्रकारले अब यी आफ्नो इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि राम्रो योग रहेछ है। अब यो दिन पारेर अनि आफ्नो इष्टदेवको अनि जप ध्यान साधनाहरू गरेमा अनि आफू हजुरहरूले चिताएको कुरोहरू चाँडै प्राप्ति हुने है, धेरै राम्रो भएर जानेहरू त्यस्तोहरू धेरै हुन्छ नि त। अनि त्यसले गर्दाखेरि अब यो योगमा चाहिँ अनि इष्टदेवहरूको पूजा जप ध्यान साधनाहरू गर्नको निम्ति पनि राम्रो योग रहेछ है। र भन्दै अब अर्को चाहिँ बिजनेस है, व्यापारहरू गर्नको निम्ति, बिजनेसहरू, नयाँ बिजनेसहरू सुरु गर्नको निम्ति पनि राम्रो योग रहेछ है। अनि ज्ञान वृद्धि गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि कुनै पनि कामहरू जागिरहरूको निम्ति, विदेशहरू यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि यसै योगमा चाहिँ अब हजुरहरूले कुनै पनि कार्यहरू है सफल तुल्याउन साथै अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको नम्गो विषय हेर्नु पर्दाखेरि अब भोलिको नम्गो है, नम्गो च्यु हुन्छ भनेर अब हामी धेरै जस्तोलाई थाहा भइसकेका छौँ है। र अब ती नम्गो च्यु 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ डोन पर्न गएको रहेछ है। अब यी डोन पर्दाखेरि चाहिँ नम्गो डोन परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यी नम्गो डोन परेको बेलामा चाहिँ पाहुना पातहरूलाई निम्ताउनु हुँदैन, भोज भतेरको निम्ति है, खानाहरूको निम्ति इन्भाइट गर्नु हुँदैन पाहुना पातहरूलाई। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा है, कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू थाल्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू थाल्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ है, तग्लो अनि हेलोको चाहिँ। अनि अर्को चाहिँ बाँदर वर्ग अनि चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। बाँदर वर्ग अनि चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग है, लङ्लो, ढुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले हेर्नु भएर है, अनि कुन कुन ल्होको ल्हासा, सोक्सा, सेसा पर्न गएको छ, अनि यी हजुरहरूले राम्रोसँगले हेर्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि अब भोलिको दिनमा है पाहुनापातहरू जानको निम्ति कुन चाहिँ दिशा परेको छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ तपाईँहरू पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने पश्चिम दिशा पारेर जानुहोस् होला है, धेरै राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्न हुन्छ हुँदैन भन्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब यो तिब्बती महिनाको छे निसु चाची है 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा हजुरहरूले कपालहरू काटिहाल्नुभयो भने चाहिँ बिमारहरू, पीडाहरू आगमन हुन्छ भनेर बताएको छ है। अब हजुरले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला है। भोलिको दिनमा यो कपाल काट्ने दिन राम्रो छैन रहेछ। र भन्दै अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि चाहिँ कुनै पनि कार्यहरू गर्नको निम्ति भोलिको अब समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र साथै समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ कति बजीको छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ बिहानको 5 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ है। अनि बेलुकीको 5 बजेको राम्रो रहेछ। अनि मध्यराति 12 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नको निम्ति यी समयहरू पारेर गर्नुहोस् होला है, धेरै राम्रो हुनेछ। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोहरूलाई पनि यहीँ नै समाप्त गर्न चाहन्छु। र हजुरहरू समक्ष फेरि पनि म हजुरहरूको सुविधाको निम्ति है अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूलाई कुनै पनि ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, इष्टदेवहरू है, यी कुनै पनि कुरोहरूको सम्बन्धित जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत नै उत्तर दिने प्रयास गर्नेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है। र जतिजनाले पनि हेर्नुहुँदैछ अनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ है, र लाइकहरू गरिदिनुहोस् होला अनि नबिर्सिकन सेयर पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। भन्दै अब आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजी छे।